दर्शकवृन्द नमस्कार। यो उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 वडा अफिसमा चाहिँ यहाँनिर तपाईँको राष्ट्रिय परिचय पत्र चाहिँ आइसकेको तपाईँहरू सम्पूर्णलाई म जानकारी गराउन चाहन्छु। अल्फाबेट ए बी सी डी र ई सम्म होइन, ए बी सी डी ई सम्म आएको छ। तपाईँहरू चाहिँ चाँडोभन्दा चाँडो यो वडा अफिसमा आएर तपाईँहरूले आफ्नो राष्ट्रिय परिचय पत्र कलेक्ट गर्न सक्नुहुनेछ। म तपाईँहरूलाई यहाँभित्र गएर पनि देखाउन गइरहेको छु कार्ड कस्तो हिसाबले आएको छ भन्ने कुरोहरू। ल यहाँ सम्पूर्ण राष्ट्रिय परिचय पत्र लिनु आउने हाम्रो दिदी दाइहरू भाइ बहिनीहरू हुनुहुन्छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो स्टाफ सरहरूले चाहिँ यहाँ डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ यो राष्ट्रिय परिचय पत्र। तपाईँहरूले चाहिँ यो उहाँ सरले देखाउँदै हुनुहुन्छ। यो खालको तपाईँहरूले पहिला एउटा लिस्ट पाउनु भएको छ, यसको चाहिँ स्लिप लिएर चाहिँ यहाँ सरहरूको अफिसमा यसरी यहाँ तपाईँहरूको थम्ब प्रिन्ट गरेर यस्तो तरिकाले चाहिँ तपाईँहरूले यहाँ चाँडोभन्दा चाँडो
हजुर, अहिले आउँदा हुन्छ। के नाम हो?
यो वडा अफिसमा आएर चाहिँ तपाईँहरूले कलेक्ट गर्न सक्नुहुनेछ।
ईबाट भन्नुभएको? एसटीबाट आउनु ल।
जानुपर्छ। ओर्जनको बचतलाई तल खिचाएको मात्रै यहाँ हो।
सुनपकाको छेउमा खिचाएको चाहिँ यहाँ।
सुनपको बचत मुनि खिचाएको चाहिँ यहाँ हो।
ए, सबै हाम्रो
हो, त्यही हो।
तपाईँहरू
यहाँ कन्फ्युज नहुनु होला। जो जसले सिटी अफिसमा तपाईँले डकुमेन्टहरू के अरे सबमिट गर्नुभएको थियो भने सिटी अफिसमा जानु होला। जो जसले वडामा तपाईँहरूले चाहिँ यहाँ डकुमेन्ट सबमिट गर्नुभएको थियो र वडामा आउनु पनि म भन्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। प्रयास पोखरेल ज्यूलाई पनि केही कुरा राखिदिनु हुन म अनुरोध गर्न चाहन्छु यो राष्ट्रिय परिचय पत्रको बारेमा। ल तपाईँलाई स्वागत छ।
राष्ट्रिय परिचय पत्र साह्रै नै अनिवार्य चिज हो।
हजुर।
त्यसैले हजुरहरू समयमा आई आफ्नो आफ्नो प्रमाणपत्र लिनु होला।
ओके, यसमा सिर्फ इन्डिभिजुअल यो के के गरेर तपाईँले दिनुहुन्छ?
इन्डिभिजुअल आफै आफै। हजुर,
यो थम्पिङ गरेर मात्रै होइन?
थम्बिङ गरेर मात्रै, त्यो बिना लिन पाइँदैन।
ओके, ल तपाईँहरू इन्डिभिजुअल आएर मात्रै कलेक्ट गर्नु सक्नुहुनेछ। अरूको कसैको आफन्तको म लिन सक्छु सक्दिनँ भनेर तपाईँहरूले पहिला कुराहरू राख्नु भएको थियो मलाई। तपाईँहरू इन्डिभिजुअल आएरै कलेक्ट गर्नु होला। यहाँ सरलाई पनि धेरै धेरै धन्यवाद।